बाल्लाबाट यताबाट उफ्रिन्छु, त्यो बाल्लाबाट
हो भन्थ्यो। अब एकैपल्ट उफ्रिने हुन्छ आमा, धेरै नउफ्रिनु।
पाँचपल्ट दुई सकेसम्म उफ्रिन्छु है।
होइन होइन, एकपल्ट भए हुन्छ आमा।
होइन, एकपल्ट त्यहाँबाट उफ्रिन्छु ल।
यहाँ ल हेर्न अब, हेर्न अब आमा यति बेला चाहिँ
माग गरेको थिएँ मैले र म तपाईँहरूले यति दिनुभयो भने म यहाँबाट पाँचपल्ट तल र माथि उफ्रिएर रमाउँछु भनेको थिएँ।
पुरै आइसकेको छैन के अहिले?
एकपल्ट मात्रै गर्छु, अब फेरि आउँछु फेरि अर्कोपल्ट।
होइन, एकसम्म गर्नुपर्छ हौ।
अहिले कहाँ अहिले गर्ने? प्र्याक्टिस चाहिँ गर्नुहोस् बरु।
प्र्याक्टिस चाहिँ गर्ने, यो रियल होइन, प्र्याक्टिस रियल चाहिँ होइन है।
ल ए म मौनता क्षेत्रमा छु।
आउने बाँकी नै छ।
ल ल
सम्भावना हुन्छ।
ल उहाँ
तपाईँले प्र्याक्टिस गर्दै गर्नुहोस्।
यो बिहानै आज चाहिँ कता जानुभएको यो दिदी बहिनीहरू? तपाईँहरू
कति काम भयो भनेर यसो
कति काम हुँदैछ भनेर जाँच गरेको है हामी त।
हातमा थैला उठ्ने गरी काम गरेको होइन, अहिले के कसो भयो भनेर हेर्नु गएको भाइ।
कति काम पनि होइन, सम्झना पनि धेरै आयो।
है
एउटा छोरा मान्छे पछाडिबाट एउटा छोरा, छोरी मान्छे, छोरी मान्छेले पाइप माथि पुरा झाऱ्यो ल।
हो?
ए
तपाईँ कसैले नसकेको तपाईँहरूले बोक्नुभयो?
आइमा एउटै गइन लु त्यो टाकुरामा।
छोरी मान्छे।
यस्तो वीर छ।
देखेको थिएँ यस्तो पाखा पाखामा चाहिँ मैले देखेको थिइनँ क्या यसरी चाहिँ, तर लाएपछि चाहिँ फल्नु करै लाग्ने रहेछ क्या।
हजुर। यो जहाजी कोला रहेछ, यहाँ तलतिर दुई घरी पसाएको रहेछ, यहाँ दुई घरी, ऊ माथि यो लाइनै पसाएको छ क्या बगैँचा।
अन्त यहाँ जस्तो रोप्दा हुने रहेछ क्या।
ल यहाँ चाहिँ कोलाको बगैँचा हो यो। आश्रम संस्कृति पार्कमा अहिले चाहिँ बगैँचा नै भएको छ। दर्शकबिन, हिजो चाहिँ मैले माथिल्लो क्षेत्रमा देखाएको थिएँ तपाईँहरूलाई कोला है, पाँच घरी पसाएको। यो तल्लो क्षेत्र हो अलिकति, यो तलतिर चाहिँ के भन्छ यसलाई, नर्सरीको छेउमा यहाँनिर यहाँ चाहिँ यसरी कोला पाक्नै लागेछ यो नर्सरीको एरियामा। र यो एरियामा यसरी कोला पाकेको छ। ए आज यो दिदीहरू चाहिँ यता, दिदी सेवाहरू नमस्कार। आज कता हिँड्नुभयो यसो यता?
अझै श्रमदानमा भाइ।
श्रमदानमा आउनुभएको आज?
हजुर।
अनि श्रमदानबाट यो पोहोर रोप्नु भएको कोला रहेछ होइन न, पसाएर त्यो पर पनि पसाएछ, कतिको खुसी हुनुहुन्छ?
अन्त म त धेरै खुसी छु। यहाँ त यसरी हुन्छ भनेर मैले सोचेको थिइनँ।
हजुर
रोप्दैखेरि पनि यहाँ अलिकति उ थियो नि त, अलिक कस्तो कस्तो ठाउँ थियो, तर रोपिसकेपछि चाहिँ हुने रहेछ भन्ने थाहा भयो के।
हजुर। यो कोला चाहिँ कस्तो ठाउँमा हुन्छ दिदी, यो तपाईँलाई जानकारी छ यो विषयमा?
यो कोला त खास त अब मधेसतिर त राम्रो यस्तो समथलमा चाहिँ भएको देखेको थिएँ, यस्तो पाखा पाखामा चाहिँ मैले देखेको थिइनँ क्या यसरी चाहिँ, तर लाएपछि चाहिँ फल्नु करै लाग्ने रहेछ क्या।
हजुर। यो जहाजी कोला रहेछ, यहाँ तलतिर दुई घरी पसाएको रहेछ, यहाँ दुई घरी, ऊ माथि यो लाइनै पसाएको छ क्या बगैँचा।
अन्त यहाँ जस्तो रोप्दा हुने रहेछ क्या। पहिला त यहाँ अब केही पनि नै थिएन होइन, अहिले चाहिँ रोपेपछि उसलाई फल्नुपर्छ भन्ने रहेछ, र यति भइरहेछ।
भइरहेछ है।
अब मल पनि सायद यहाँ भएको लगाएको छैन, यहाँ झ्यास बाहेक।
झ्यास जुस मल चाहिन्छ र दिदी यो कोलालाई
मल भन्दा पनि त्यो यस्तो अलिअलि झ्यासहरू चाहिन्छ नि, त्यस्तो मरेको ऊहरू त्यो चाहिँ लाउनुपर्छ, त्यति नै हो।
फेदमा?
यसलाई त्यस्तो मल धेरै चाहिँ पर्दैन।
यो कोला तपाईँहरूले नै रोप्नु भएको होइन?
यो हामीले नै रोपेको, सानो सानो ल्याएर रोपेको हेर्नु त, यस्तो भएर।
अब अरू त मसिनै छ नि होइन त्यहाँ मुनि?
यो चाहिँ अलिक भएको छैन, यता यताको चाहिँ फलै दिइसक्यो।
यो त फलिसकेछ यहाँनिर, यो फलिसकेछ।
फलिसक्यो।
त्यही त हेर्नु न दिदी, यहाँ अब यो असार 15मा ठ्याक्कै कोला अनि दही चिउरा खानुपर्छ होला हौ दिदी, कसो भन्नु
खानुभन्दा पनि यो अब हामीलाई त के पुग्छ र यसले,
पुग्दैन होइन? एउटा एउटा कोसा नि अब घर घरबाटै ल्याउने।
एउटा एउटाले खानु र जङ्गली जनावरको लागि त ठिक्क हुन्थ्यो होला हौ।
जङ्गली जनावर खाँदै।
बाँदरहरूको लागि तिनीहरूलाई भए हुन्छ, किनभने हाम्रोतिर बाँदर आउनु थालेको छ क्या। मेरो घरमा चाहिँ पसेको छैन, छेउको बहिनीको घरमा चाहिँ पस्छ क्या, जहिले आउँछ बाँदर। अनि बरु त्यो यतै भुलियो भने त घरतिर आउँदैन नि त। तर पहिलाको उसमा चाहिँ अहिले त्यति कमै छ धरानमा।
हजुर हजुर।
तर यो जीवजन्तुलाई भुलाउने मेलो गर्नुपर्छ जनावरहरूलाई, बाँदरलाई, जङ्गली जनावरलाई।
यो भनेपछि जनावरले खाने। हजुर, दिदीबहिनीहरू समूह सबै भएर चाहिँ यहाँ तपाईँ एसडिबी ग्रुप यहाँ आउनुभयो। यहाँ आज कहाँनिर ऊ रहेछ दिदी?
आज यही यो के नर्सरी, मुना नर्सरीलाई सेभ गर्ने, त्यो ढुङ्गाहरू बोकेर होइन, त्यहाँ सायद जाली होला, मलाई त्यति प्रश्न थाहा छैन।
ढुङ्गा नर्सरी। हजुर।
यहाँ हो श्रमदान गर्नुपर्ने भनेर थाहा छ, तर त्यसलाई बचाउनु पर्छ भन्ने त्यो सोच त मैले पहिल्यै गरेको थिएँ। अब सानो पानी आउँदा त त्यति असर हुँदैन, ठुलो बाढी अलिक असरसम्म मात्रै यसलाई अहिले नै बचाउ गरिराख्नुपर्छ के पछिको लागि। अब त्यतिखेर गर्छु भन्दा त हुँदैन।
यता तल दिदीहरू नि तल खोलै खोला कुद्दै आउँदै हुनुहुन्छ। ल लड्नुहुन्छ है आमा?
लड्दिनँ। कस्तो कस्तो भिरमा त लड्ने अस्ति कसैले नचढाउन सक्ने पाइप म हामीले चढाएको छु होइन, अरू सबै आइमाईहरू भुइँमा बस्यो, हामीले ऊ भिर टाकुरामा पुऱ्याएर एउटा छोरा मान्छे पछाडिबाट एउटा छोरा छोरी मान्छेले पाइप माथि पुरा झाऱ्यो।
अँ
ल ए
हो।
छजनाले
अँ तपाईँ कसैले नसकेको तपाईँहरूले बोक्नुभयो।
आइमाईहरू त एउटै गइन लु त्यो टाकुरामा।
अँ छोरी मान्छे
यस्तो वीर सर हजुर, हामी त वीर
तपाईँहरू बहादुर बहादुर।
बहादुर।
वीरको सन्तान हो नि त उमेरमा भिरमा हिँडेर पाइप
बहादुर। लु कसै न साँच्ची कोही गइन हौ माथि हो कि फुलमाया अनि ऊ मरिता
म त हिँड्नै अन्त तपाईँ देख्दा चाहिँ म पनि जानु थियो, तर म हिँड्नै आउँदैन, पहाड हिँड्ने बानी छैन। म एकपल्ट पाइप तान्दाखेरि पछारिएको छु क्या, कति
कहाँ जानुको लागि?
ओह्रालो झर्दाखेरि धेरैपल्ट पछारिएको
होइन त्यो
त्यो धोक्रो हुन्छ नि।
बर्खा लाग्यो बेसरी भएछ।
यो त
यहाँ त के पानी परेर पानी पऱ्यो क्या?
टिप्नु पर्यो भने खै
यहाँ पुदिना कहाँ त देख्छ, खै देख्दिनँ है।
हिजो त पानी त्यहाँ थियो, अहिले त सुकेछ त।
यहाँ त तर्किएर थियो क्या र
धरान उपमहानगरपालिकाले चाहिँ यहाँनिर यसरी यो बिरुवा चाहिँ उमार्नु भएछ। अहिले यहाँ चाहिँ आफ्नै आफैको नर्सरी चाहिँ यसरी उत्पादन गर्नुभएको छ र यो धरान उपमहानगरपालिकाले यो नर्सरीलाई चाहिँ क्षति नहोस् भनेर आज यहाँ चाहिँ श्रमदाताहरू यहाँ आउनुभएको छ, यहाँ ढुङ्गा टान्नुलाई। र दिदीबहिनी एसडिबी समूह यहाँनिर त्यहाँ माथि जाँदै हुनुहुन्छ दिदीबहिनीहरू गुटुङटुङ। ल
तपाईँहरू के अनि त्यहाँ टेम्पूमा आउनुभएको?
सफाइमा त्यहाँ चोकसम्म त्यहाँदेखि टेम्पो त्यहाँ
मन लाग्यो हो भाइ,
यो जङ्गलको
हजुर,
हेर्नु मन लाग्यो जङ्गलको ठाउँ।
यो बिहानै आज चाहिँ कता जानुभएको यो दिदीबहिनीहरू? तपाईँहरू
कति काम भयो भनेर यसो निरीक्षण,
कति काम हुँदैछ भनेर जाँदा गरेको है हामी त।
हातमा थेला उठ्ने गरी काम गरेको होइन, अहिले के कसो भयो भनेर हेर्नु गएको भाइ।
कति काम पनि होइन, सम्झना पनि धेरै आयो।
है।
त्यही त नि।
मेरो यहाँ फोको
ल यति बेला चाहिँ हामी मौनता क्षेत्र आइपुगेको छौँ दिदीबहिनीसँग। उहाँहरू चाहिँ यसरी आएर हेर्दै हुनुहुन्छ हाम्रो कोष अध्यक्ष बहिनी।
अब यसमा टक्क टक्क ढुकी होइन,
त्यस्तै ठाउँमा बनाउनु भयो।
ओहो ल हेर्नु त कोष अध्यक्ष दिदी बहिनी, कस्तो लाग्यो तपाईँलाई यो?
यसमा डाली हुन्छ होला है।
तपाईँ हेर्नु कस्तो राम्रो है।
एकदम राम्रो छ हौ। राम्रो देख्यो।
डिजाइन राम्रो क्या।
यो के हो यो खास चाहिँ, यो के बनाउनु भएको रहेछ
वलै हो यो,
यहाँ चाहिँ सायद बस्ने होला हौ।
यो बस्ने?
बस्ने पनि हो। यहाँ बिचमा धुपी रोप्छ,
ए बिचमा
बिचमा धुपी रोप्छ। यो बस्नेको लागि नै हो।
यो बस्नको लागि यो चाहिँ बिचमा धुपी भन्छ।
टाली धुपी राख्छ यहाँ सबै।
ए मेरो आमालाई सोध्छु। आमा नमस्कार।
नमस्ते।
हेर्नु न आमा, यहाँ हेर्नु आउनु न, कति राम्रो भएछ हेर्नु न।
यति टक्क कुर्सी कुर्सी।
कुर्सी हो आमा यो।
अब यहाँ फुल धुपी यहाँनिर अस्ति आइसक्यो धुपीको पैसा।
धुपीको पैसा आइसक्यो है।
यो धुपी अनि यहाँ चाहिँ मान्छे बस्ने यसो हेर्ने, आनन्द लिने, आनन्द लिने।
आनन्द लिने है
बाल्लबाट यताबाट उफ्रिन्छु, त्यो बाल्लबाट
हो भन्थ्यो। अब एकैपल्ट उफ्रिने हुन्छ आमा, धेरै नउफ्रिनु।
पाँचपल्ट दुई सकेसम्म उफ्रिन्छु है।
बुढाबुढी मान्छेलाई धेरै उफार्नु पनि पाप लाग्छ।
होइन होइन, एकपल्ट भए हुन्छ आमा।
होइन, एकपल्ट त्यहाँबाट उफ्रिन्छु ल।
यहाँ ल हेर्न अब, हेर्न अब आमा, यति बेला चाहिँ ताली आएको, ताली है। सबैजनाले ताली मार्नु पर्यो। यो उहाँको प्रतिबद्धता। एकछिन यहाँ।
मैले
ताली आयो भने उफ्रिन्छु भन्नुभएको
टाइल मार्बलको लागि पैसा माग गरेको थिएँ मैले, र म तपाईँहरूले यति दिनुभयो भने म यहाँबाट पाँचपल्ट तल र माथि उफ्रेर रमाउँछु भनेको थिएँ।
पुरै आइसकेको छैन के अहिले?
एकपल्ट मात्रै गर्छु, अब फेरि आउँछु फेरि अर्कोपल्ट।
होइन, प्र्याक्टिससम्म गर्नुपर्छ हौ। कहाँ अहिले गर्ने, प्र्याक्टिस चाहिँ गर्नुहोस् बरु। प्र्याक्टिस चाहिँ गर्ने, यो रियल होइन, प्र्याक्टिस रियल चाहिँ होइन है।
हेलो,
1 2 3 go।
Practice मात्रै हो यो, रियल त आउने बाँकी नै छ।
ए म मौनता क्षेत्रमा छु।
अब फेरि अर्कोमा आएपछि
कतिपल्टसम्म अहिले चाहिँ
ए आएपछि
आएपछि चाहिँ गर्ने हो। अब चारपल्ट
अरूले
ए ल ल
पनि गर्नु सक्छ,
अब चारपल्ट रह्यो।
अरूले गर्नु सक्छ।
ल, अब आमाले त गर्नुभयो उहाँले है। अझै अझै चारपल्ट छ, पुरा भएको छैन नि त होइन आमा?
पैसा अलि पुरा भएपछि, पैसा पुरा भएपछि
होइन, पाँचैपल्ट गर्नुहुन्छ नि पछि।
ल तपाईँ अब तपाईँहरू कोही एनीबडी?
उफ्रिनु त केही छैन नि।
लु तपाईँको पालो।
माथि झर्नु त हो नि खेत।
अन्त यहाँबाट त्यही झर्नु त नि होइन?
त्यो खोलालाई पनि सानो सम्झिनु हुँदैन,
ठुलै हो। ल ल
सम्भावना हुन्छ।
ल उहाँ
तपाईँ पनि प्र्याक्टिस गर्दै गर्नुहोस्।
ल, यति बेला चाहिँ यहाँ उहाँहरू चाहिँ श्रमदाताहरू, नियमित श्रमदाताहरू यहाँ आएर चाहिँ मौनता क्षेत्रमा यति बेला उहाँहरूले चाहिँ यसरी अवलोकन गर्दै हुनुहुन्छ कति काम भयो भनेर।
बिहिबारसम्म त तलै हुनुहुन्थ्यो।
ल कति राम्रो बनाउनु भएछ हौ तपाईँले त, यो त चट्टै आराले काटेको जस्तै है। यो बनाउनु चाहिँ तपाईँले कहिलेदेखि सिक्नुभयो अङ्कल?
त्यो चाहिँ अझ सबैभन्दा राम्रो भयो बहिनी उक्नु भएको
हजुर है, बिचमा यो सिमेन्टी पनि लाउनु भएको छ?
छ त।
ए
सिमेन्टी बिना त
ए यसरी सिमेन्टी लाउनुहुन्छ है।
हजुर
जस साह्रै राम्ररी बनाउनु भएछ हौ।
हजुर कोसिस चाहिँ गरेको।
ल धेरै धेरै धन्यवाद।
हजुर
तपाईँ एक्लै हुनुहुन्छ, आन्टी चाहिँ आउनु भएन?
हामी दुईजना छौँ, अर्को भाइ छ एकजना।
ए ए ए यसरी है चट्टै। अब मौनता क्षेत्र रामराईको चाहिँ जे होस् परिकल्पना चाहिँ खतरै हुन्छ उहाँको डिजाइनर चाहिँ है, सोच्नै नसक्ने नि होइन।
हो त नि,
यो त म त सोचेको पनि थिइनँ, तपाईँले सोच्नु भयो चाहिँ यस्तो बन्छ भनेर।
थिएन हौ। हामीले पनि अब के कसो भनेर एकदम उ गरिदिउँ न नि त। अब दाजुले जे गर्नुहुन्छ अब त्यसमै ऊ, तर यस्तो यहाँ यस्तो बनिन्छ भनेर चाहिँ यति चाहिँ छोड्नु भएको थियो, तर यो के को लागि होला भन्ने चाहिँ भएको थियो क्या।
हजुर
अब त्यहाँ ग्याप हुँदै पहिलादेखि मुनिदेखि नै उठाएको छ नि त यो।
हजुर हजुर
अब यो यहाँ चाहिँ धुपी रोप्ने भन्ने त पहिल्यै थाहा छ होइन, तर यहाँ चाहिँ के होला भन्ने भएको थियो।
कस्तो मजाको देखिँदो रहेछ। ल एकचोटि
उकालो हामी नि निस्केर अनि गाह्रो पनि क्या राम्रो लगाएको हो, कसले लगाएको यति राम्रो गाह्रो?
ल ऊ हाम्रो काइला दाईले लाउँदै हुनुहुन्छ।
साह्रै राम्रो लाउनु यो लाउँदा लाउँदै झन् साह्रो अभ्यास भएछ हौ।
उहाँले यस्तो राम्रो छ कि ठेरिका यो अरूभन्दा नि यो कुर्सी चाहिँ चोरेरै लानु जस्तो राम्रो बनाएको छ है।
उकाएर लानु मिले पनि उकाएर लानु।
उकाएर लानु मिले पनि है, त्यति राम्रो बनाउनु भएको छ मजाले।
अन्त नि उकाएर लानु सबै राम्रो मिलाएर लाउनु मान्छे हौ गाह्रो।
रात पऱ्यो नि।
ल फोटो खिचौँ त, यहाँ आउनु एउटा।
ल।
अब तपाईँ चाहिँ बस्ने ठाउँमा चाहिँ पानी हालेर अब के गर्नु?
अब उभिनु पऱ्यो नि यसरी।
गाह्रो चाहिँ सबै मिलाएर लाग्छ।